Alright, ladies and gentlemen, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome to my vlog है। Manu man is back again, माया नगर्नु ल। अनि म चाहिँ अहिले अब एकछिन बाहिर निस्किनु पर्ने छ, केटाहरू कोही पनि उठेको छैन, त्यही भएर आफ्नो लागि आफै खाजाहरू बनाएर, ए सालमोन, एग, मिल्क यहाँ हल्का उम्लिँदैछ, अनि हल्का यहाँ क्वेसन ए तातिरहेछ, यो खाएर निस्किन्छु। अनि आज चाहिँ म के भन्छ मेरो साथी, अब सान फ्रान्सिस्कोमा मेरो को साथी छ भन्दाखेरि त पहिलाको भ्लग हेर्नु हुनेलाई थाहा छ है, अब कति धेरैजनालाई थाहा छ। मेरो साथी सिफु पनि छ यहीँ है, अब सिफुलाई भेट्न जाँदैछु। अनि ऊ पनि यहीँ आउँदैछ एकछिनतिर। अनि अहिले चाहिँ ब्रेकफास्टहरू गरेर चट्टसँगले ऊ आएपछि चाहिँ हामी बाहिर निस्किन्छौँ एकछिन घुमघाम यताउति त्यस्तै टाइप्सको। भन्दा भन्दै दुध पनि उम्लियो। ल आशा छ कि तपाईँहरू सन्चै हुनुहुन्छ है, आफ्नो ख्याल राख्नु होला, त्यही भन्न चाहन्छु है। अब मेरो भ्लग हेर्नुहुन्छ है, मलाई उयो हुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भने त मैले पनि तपाईँहरूलाई रिटर्नमा त्यही दिनै पऱ्यो होइन। त्यही भएर म चाहिँ तपाईँहरूको स्वास्थ्य लाभको एकदम कामना गर्छु, त्यही भएर हाम्रो ख्याल राख्नु होला, त्यही होला है। ल भ्लग यसरी सुरु भयो। मेन चाहिँ यहाँ युएस आएदेखिको एक्सर्साइज गर्नु नपाएर है, टाइममा नखाएर टाइममा नसुतेर मेरो जिउ फिजिक्सै बिग्रिसकेर। उठ्नु बित्तिकै मुखसुखहरू छैन, यताउति फ्रेस सेसहरू छैन, फ्री।
होइन, उठ्ने बित्तिकै दाइले के बनाइदिउँ भनेर।
दाइले बनाएर खाएर यहाँ क्लिन पनि हानिसक्यो।
हो।
त्यही भएर त हेर न यहाँ फुलको डिरेक्सन त्यहाँ हेर न, त्यहाँ डेकोरेसन।
आज डेकोरेसन।
तिमीहरू हो क्या फोहोर बनाउने चाहिँ, तिमी म लगायत सबै केटाहरू क्या, अलिकति सुँगुरको खोर टाइप भयो क्या।
के चाहिँ? म भाइ।
तिमी त तिमी मात्र सफा हो क्या तिम्रो चाहिँ होइन, तिमीले लाउने लुगा पट्टाउने सट्टाउनेदेखि रुम होइन, त्यहाँदेखिको उता चाहिँ उपरान्त तिमीलाई वास मतलबै छैन कि जेसुकै होस्।
त्यहाँदेखि उता उपरान्त चाहिँ अब के भन्ने यार, खै खाऊँ न केही।
केही नभन न, अहिले चाहिँ सबै खाइसक्यो, दुध मात्र छ, यो खाउँ न।
कार्टुनहरू जस्तो टाइपको क्या।
मेरो बाबु उठो उठो उठो।
गुड मर्निङ दाइ।
गुड मर्निङ मेरो भाइ। फेरि सुताइदिउँ यहाँ यस्तो गर्यो अरे।
मालिस।
मेरो भतिज निन्द्रा पुग्नु भयो?
हजुर। पुग्नु भयो।
सान फ्रान्सिस्को हाम्रो फिसिङ बाँकी नै छ है।
बाँकी छ।
तर बिहानै म तिम्रो रुम नछिरेको, छिरेको नि, आ गरेर सुतिरहेको थियौँ।
खै अनि बिहानै भनेर त खै। अनि खै अहिले नि बिहानै भनेर जाउँ न त।
अहिले त तिमीहरूले खाजा खानै बाँकी छ, फ्रेस हुनै बाँकी छ।
ए ला।
के खोजेको त चाहिँ पागल जस्तो?
बटुका।
ए अनि लास्ट टाइम अस्ति भर्खर धरानमा डिजाइन गरेको यो चाहिँ मैले होइन, अनि जिन्सकै सबै कुरा माथि तल अप्पर दामी देख्दो रहेछ यार। यही गेटअपमा चाहिँ म यसो हल्का घुमघाम यताउति मेरो साथी सिपुसँग, त्यही हो। कस्तो दामी देखेको बा, के हो कि त्यस्तो आफूले आफूलाई त्यस्तो मात्रै लागेको कि साँच्ची के हो? सही हो, सही हो। Wow, love it. Alright, ल मेरो साथी पनि आइसकेको छ। उनीहरू कता हो? Yes. मेरो
के साह्रो हिरो।
के साह्रो हिरो त को हो नि, बाहिर निस्क्यो हो यार। एक हप्ता बन्द त होला नि त होइन?
बन्द।
Yeah, my friend, yeah. Yes. Long time no see भन्दा पनि 2 वर्ष पछाडि फेरि यो ठाउँमा।
Yes. 2 वर्ष धेरै। के साह्रो हिरो भएको यार साथी त।
आम्मामा कसरी हिरो हौ साथी यार।
दामी लाग्यो आउटफिटहरू चाहिँ। अब के गर्ने भन्नु न ल, के खानु मन छ?
अब होइन भर्खर खाजा खायो कि यसो साथी सुरुमा कुनै ठाउँ एउटा क्याफेमा गएर बसौँ न, गफसफ गरौँ होइन सुरुमा, अनि कहाँ जाऊँ जाउँ न त्यस पछाडि।
नेपाली? हो।
जन त बिजी छ भनेर थाहा छ नि तपाईँलाई?
अँ, थाहा छ, उसले यसले जाउँ भन्दै थियो, अब नानी बोकेर कहाँ जानु हो?
फोन है फेरि के छ भाउजू, हल्का आराम?
सब ठिक छ एकदम।
नानी?
नानी पनि ठिक छ। अघि अहिले यसो क्रल गर्दैछ क्या।
नानीलाई चाहिँ एक बोक्नु पायो हुन्थ्यो भनेको। ए सरीका फ्यामिली म्यानको फेरि बेग्लै हुन्छ यहाँ।
के छ हौ?
नानी बोक्ने उयो पनि होइन, यो घुम्छ हो।
ए रेडी हो, 360 हो।
360 हो, सही हो सही हो। ल एकदम खुसी लागेको छ मेरो साथीलाई भेटेर फेरि होइन।
ए तेरिका यार, धेरै पछि भेट भयो, हिजो कन्सर्ट पनि आउनु पाइनँ हो।
ठिकै छ, अब परदेशी जीवन यस्तै हो होइन, कहिले के मिल्दैन कहिले के मिल्दैन। 12 बजीसम्म त तपाईँको ड्युटी नै भएछ होइन?
त्यस्तै भयो क्या। राति आइदिउँ भनेको फेरि अब किनभने हिजो $1 मिलियन गिभ अवे हानेको थियो नि त।
हो र? कसले?
हाम्रो त्यहाँ काममा, अनि त्यही भएर फेरि
अन्त $1 million give away?
1 million एउटा बुढो चाइनिजले जित्दै नि,
आमा चाइनिजहरूलाई मात्रै लक लाग्दो रहेछ हौ।
जित्दै नि यार।
ए गिभ अवे त्यो चाहिँ के, त्यो चाहिँ कस्तो गेम हो लाइक?
अब त्यस्तै ऱ्याफल जस्तो, किनभने हाम्रो त्यो काममा चाहिँ $1 बिलियनको एक्सपेन्सन गरेको थियो क्या, अनि त्यसकै खुसियालीमा जे होस् अब गिभ अवे टाइपको हुन्छ नि, अनि एकजना लक्कीलाई चाहिँ ल 1 मिलियन
ए जस ए हो सही हो सही हो। कस्तो मेरो साथीलाई नपरेको त हौ यार।
गर्ने म हो साथी यार, मैले गरेँ भने त मलाई पक्रिहाल्छ नि।
ए तपाईँले नै हो उयो गर्ने नै?
सबै त्यहाँ त्यही भएर म्यानेज गर्नुपर्ने थियो क्या, त्यही भएर मिलेन क्या।
ए हो, ल ल ल। अब चाहिँ हामी के कस्तो हुन्छ है, साथी साथी भेट भएपछि अब खासै यताउति घुम्नु जाम साम टाइपको त केही पनि होइन होइन, गफ यसो ठाउँमा एउटा ठाउँमा बसेर होइन ढुक्कले के के हो साथी।
गफ गफ त्यही यार। यो ठाउँको चाहिँ सोधिराख्नु है लोकेसन।
यो ठाउँको लोकेसन अहिले भइहाल्छ नि, म वाट्सएपमा सोधिहाल्छु।
ल वाट्सएपमा त्यहाँ सोधिराख्नु
खासमा कुरा चाहिँ यस्तो भयो क्या,
भन्नु न साथी।
होइन यहाँ म यहाँ भ्लगमा भन्नु पऱ्यो क्या। कुरा चाहिँ के हो भन्दाखेरि अहिले हामी यसरी यताउति डुल्दै थियौँ, साथीसँग मैले फिसिङको कुरा गरेको थिएँ, तर साथीले चाहिँ आजै प्रिपेयर गरिरहेको रहेछ। अब फिसिङ चाहिँ खास भोलि जाने भनेको है, अनि त्यही माथि फेरि साथीले पनि साथीको साथीहरूलाई चाहिँ फोन गरेर ल यस्तो यस्तो भनेर त्यो साथीहरू चाहिँ यहाँ आइसकेको रहेछ, पुरै आइसक्यो होइन।
आइसक्यो। ए
अनि पुरै रहेछ, ठिकै छ नि त, आज पनि एकछिन फिसिङ हानिदिउँ भनेर आएँ होइन। तर त्यस्तो म रेडी चाहिँ छुइनँ मेन्टल्ली पनि होइन, फिसिङ चाहिँ भोलि हुन्छ होइन त, दामी हान्नुपर्छ।
भोलि दामी हान्नुपर्छ।
अनि हामी आज चाहिँ यसो हल्का घुमघाम मात्र हो, मेन चाहिँ यहाँ साथीसँग दामी गफ भइरहेछ हाम्रो होइन।
आज चाहिँ यसो टेस्ट
अब त्यही हो।
छैन, ऊ एले गएको छ।
जोन चामलिङ तपाईँलाई
मलाई क्या त्यहाँ चर्चमा जोन चामलिङ अरे।
आयो। अब यही हो है ताल चाहिँ। अनि यहाँ हाम्रो साथीको साथी पनि हुनुहुन्छ, के शुभ नाम भयो तपाईँको?
मेरो नाम कुलदीप।
कुलदीपलाई नाइस मिटिङ you.
Nice to meet you.
अनि अहिले चाहिँ यसो हल्का एकछिन टाइम पास मात्र हो है, एकछिन मात्र हान्ने हो होइन, अलिक राम्रोसँग चाहिँ भोलि हान्ने हो प्रपर फिसिङ चाहिँ। अनि तर यो फिसिङको भ्लग चाहिँ होइन होइन, जो साथीसँग भेटघाटको भ्लग हो मेरो होइन, त्यही हो। अनि यता पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुहरू, अनि पुरै यहाँ उहाँहरू पनि पुरै डटफटमा हुनुहुन्छ, आशावादी हुनुहुन्छ माछा पर्छ कि भन्ने। अनि त्यही हो, अब यति नै हो अहिलेलाई चाहिँ। अब यहाँबाट डाइरेक्ट निस्केपछि अथवा माछा परिहाल्यो भने तपाईँहरूलाई देखाउँछु, त्यही हो।
त्यहाँ उभिँदो रहेछ माथि क्या
त्यस्तो त भइरहेको छ नि।
है।
अब त्यही हो लेडिज एन्ड जेन्टलम्यान, अब माछा अब पार खासा फिसिङ आएको भए पो पर्छ होइन, फिसिङै आएको होइन होइन, तर पनि
साथीले दामी क्याटफिस खुवाउँछ भनेर यार आज।
म मेरो 100% फोकसै छैन क्या फिसिङमा। साथीसँग यसरी गफ गर्दै हिँड्नु होइन, यसरी हिँड्नु नै मजा आइरहेछ क्या।
याद छ साथी, मार्दी हिमाल तपाईँहरूको ब्याग बोकेर हिँडेको
माथि ए कि तपाईँको ब्याग चाहिँ मैले बोकेर हिँडेको, हँ? उल्टो भएन र यो। ल हामी चाहिँ अहिले फेरि अब फिसिङको लागि चाहिँ अर्को स्पट जाँदैछौँ है। त्यहाँ चाहिँ भन्छ साथीलाई एउटा माछा पक्रेर खुवाउनु पऱ्यो भनेको बिल्ला हुन आँटिसक्यो। तर आज परेन भने पनि भोलि चाहिँ फिक्स है, भोलि चाहिँ समुद्रमा डाइरेक्ट।
भोलि। ल ल
यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको पिकनिक चलिरहेको रहेछ। ठिक छ, राम्रो, जहाँ गए पनि यसरी ग्यादरिङ अनि युनिटी चाहिँ देखाइराख्नुपर्छ, त्यही हो है।
कि रेगुलर?
डाइट
ब्रो त फिट छ नि यार।
अन्त त्यही भएर त्यही हो है डाइटको।
ल ब्रदर। Oh, that too.
ल thank you man, धन्यवाद।
हस्,
मेरो साथी सालोम है, मेरो जेस।
ए नाइस मिटिङ you.
Nice to meet you, brother.
ह्यान्डसेक पनि हानिदिउँ न त,
ए ब्रदरलाई त मैले हेरिरहेको हुन्छु नि अलवेज।
हेर्नु पऱ्यो नि त, तपाईँहरूले हेरेर त हामी यहाँ छौँ अहिले होइन। ल ल, पिकनिक रमाइलो भएर आयो होला नि त।
एकदमै ब्रो।
ल ठिक छ, सही हो। कस्तो नेपाली भाइब छ हौ।
होइन। ल ओके, thank you man.
अहिले भेटौँ है ल।
ल एकदम पिकनिक चलिरहेछ यहाँ, सही हो सही हो, कति रमाइलो। अब हामी चाहिँ जाँदैछौँ अर्को स्पटतिर, त्यही हो। अघि यहाँ हाम्रो नेपाली टोली गाइजहरूको भलिबल टुर्नामेन्ट पनि चलिरहेको थियो। Alright, ल लेडिज एन्ड जेन्टलमेन, म चाहिँ अहिले मेरो साथी घरमा पनि चस्मा नलाउनु साथीको घरमा चाहिँ है। अनि फाइनली अब साथीको नानी, साथी अनि भाउजू पनि हुनुहुन्छ, क्यामेरा पक्रिराख्नु भएको छ। सायद अब उसमा भिडियो कलतिर त देखिरहेको, तर यसरी बोक्नु मन लागिरहेको थियो, आज जुर्यो। अनि एकदम मजा रहेछ, यस्तो ह्यान्डसम क्युट है, बाउभन्दा ह्यान्डसम आमाभन्दा क्युट होइन। अब त्यस्तो खालके हाम्रो नानी। अब चाहिँ अङ्कल हुनु पनि मजा आयो क्या, यस्तो हुँदो रहेछ क्या होइन। अरू बेला त अङ्कल अङ्कल सुन्नु मन पर्दैन नि त। ल साथी फेरि पनि बधाई छ एकचोटि, भाउजू एकदम बधाई छ तपाईँलाई होइन।
ल यार, धन्यवाद।
Thank you.
अनि त्यही हो, एकदम खुसी लागेको छ। यहाँ हेर्दै हो नानी, बेबी Baby यहाँ हेर्दा, ऊ यहाँ
Aiden.
ए उता हेर।
बोलाउनु त भाउजू।
Aiden, यता मामा।
ए ऊ स्याडो हेर्दैछ क्या, छक्क परेछ स्याडो हेरेर।
हाई।
हाई भन्छ, हाई हाई मामा, हाई मामा, हाई मामा, हाई ड्याड।
हाई।
ऊ स्याडो हेर्दैछ।
अर्को पालि भेट्दा हिँड्न थाल्छ होला।
ए त्यो साह्रो राम्रो आँखा हो।
Nice meeting you. Good luck for your concert भन्नु अङ्कलले। बुझेको।
अरू चाहिँ त्यस्तै हो।
US tour.
त्यस्तो भनिहाल्दा म thank you भतिज भनिहाल्थेँ, भन्दैन मात्रै हो। अरू कुरा चाहिँ त्यस्तै हो साथी। यहाँ आउनु त नानीले नेक्स्ट टाइम अब आउँदाखेरि हेलो अङ्कल भनेर चाहिँ फेरि मेरो आपत्ति हुन्छ होइन। ए, के छ अङ्कल नमस्कार हुनु पऱ्यो क्या, अङ्कल पनि होइन क्या, काका नमस्कार, काका नमस्कार होइन, काका चाहिँ अलिकति ओभर सुन्ने कि काक्स नमस्कार होइन त।
नाममा काका हो।
भतिजो हाँसिदेऊ न त्यहाँ, हाँसिदेऊ, हाँसिदेऊ यता
Aiden.
हाँसिदेऊ। ए ल कति खुसी लाग्दो रहेछ यार साथीभाइहरूको नानी बोक्नु चाहिँ, साँच्ची भनेको।
अब आफू पनि छिटै।
साथी तपाईँ त ओभर रिच हुनुभयो त हौ साथी यार।
भन्नु न।
हो म बुझ्नुभयो नि किन भनेको होइन।
बुझ्यो, मजाले बुझ्यो साथी।
त्यही हो, अब घुम्दै फिर्दै अब जोतमा अब एकछिन हल्का एकछिन फिसिङ जस्तो गएर आएर यहाँ साथीको घर पनि आइसकेँ म होइन। अनि यहाँ बसेर एकछिन खाजासाजा खाएर यसो साथीको पर्मिसन लिँदै यसो नानीको पनि यसो हल्का भिडियो सिडियो। हाम्रो साथी सिपु सरको चाहिँ होइन, सिपु सरको चाहिँ बेबी यस्तो भयो है भनेर यसो देखाइदिएको नि होइन। के के हो?
हो,
के हो घरमा बस्दा पनि चस्मा चाहिँ किन हो खासमा चाहिँ हो?
चस्मा त्यस्तो खासमा लाउने बानी छैन कि, तर साथीको भ्लगको लागि।
हो सही हो सही हो है। टक्क अब यसरी छिर्नु पऱ्यो होला नि त होइन। हस् त भाउजू, बाई बाई। सरजी अब के हो, what next हौ, कता जाउँ हौ?
भन्नु न। अब साथी, अब एयरबिएनबी जाउँ होइन एकछिन।
त्यहाँ ए त्यहाँ त मेरो त काम पो छ त साथी।
एकछिन एयरबिएनबी जाउँ, अनि त्यहाँबाट चाहिँ
त्यहाँ एकछिन सोचौँला
सोचौँला नि अब कतै हुन्छ कि, नत्र अब यसो अब धेरै पछि भेट भएको छ, नत्र अब के घरमै गफ गाफ होइन टाइप्सको।
टाइप्सको। सो लेडिज एन्ड जेन्टलम्यान है, भर्खरै अब आज बल्ल बल्ल आफ्नै मेरो साथीभाइहरू मध्येमा मेरो पहिला स्कुलको साथीहरूले चाहिँ सानोमै बिहे गरेको थियो, उनीहरूको चाहिँ नानीहरू ठुलो ठुलो पनि भइसक्यो। तर अब त्यस पछाडिको अब मेरो एकदम नजिकको जिग्री साथीहरूमा बिहे गरेर होइन यसरी बच्चा बनाउने फर्स्ट चाहिँ साथी नै भन्नु पर्ला होइन।
ए
अनि एकदम खुसी पनि लाग्यो है। साथी कस्तो हुँदो रहेछ हौ तपाईँको अब एक्सपिरियन्समा? अब सुरुमा त्यो बेबी हुन्छ, अब लेबर रुममा छ है वाइफ होइन, आफू पनि त्यहीँ जानु पऱ्यो?
पऱ्यो होइन, पऱ्यो।
ए हो, ए सबै प्रोसेस त्यहाँ।
अब सब नि, अब तपाईँको हामी तिनचोटि हस्पिटल गयो होला क्या उसलाई गाह्रो भएर, अनि सुतेको पनि छैन हो मजाले। आमामा, एभ्री 5 मिनटमा चाहिँ उसलाई बेथा लाग्ने क्या, कन्ट्र्याक्सन होइन। एभ्री 5 मिनट्समा पुरा कन्ट्र्याक्सन आएर ऊ दुखेर गाह्रो भइसक्यो, 24 घन्टा भइसक्यो सुतेको छैन।
ए
हस्पिटल जान्छु फेरि फर्काइदिन्छ हो, तिनचोटि भइसक्यो।
ए
अनि लास्टचोटिमा चाहिँ अनि लु अब हामी चाहिँ फर्किँदैनौँ, हामी यहीँ बस्छौँ होइन, टाइपले क्या अब हुन्छ नि, ल ठिक छ हामी यहीँ बस्छौँ, हामी नजाने बेडमै, बरु हामी प्राइभेट रुम लिने होइन भन्ने टाइपले बसेँ। अनि पछि अनि सबै प्रोसेसहरू पनि देखेँ। जस कहाँ नानी हुँदा त यार म त अब फ्रिज भएको नि त, अड्केको नि त।
अड्क्यो हो।
अब यस्तो होइन, सुरुमा त उसलाई पुस गरिरहेछ, गाह्रो भइरहेछ होइन, अब नर्सहरू आइरहेछ, चेन्ज गरिरहेछ, के के गरिरहेछ, फट्ट के के उहाँ उहाँ आवाज सुने क्या। अनि म त नि अड्केँ नि, ल के भयो यार हुन्छ नि, के भइरहेछ यहाँ टाइपको भयो।
एकछिन है।
अनि म त्यसो अड्किरहेको थिएँ, नर्सले आएर अनि उठाएको क्या, ड्याड ड्याड अरे कि। अनि यस्तो झसङ्ग भन्दा नानीको आवाज क्या। अनि त्यहाँबाट अनि उसले बुढीले बोकिरहेको थियो, अनि टक्क ल बोकिदिन्छु भन्ने टाइपले बोकेँ। अनि त्यो उसको उयोहरू काट्दै होइन।
ला चस्मा छोडेछु नि त मैले।
हो ल फर्किनुपर्छ अब। त्यही हो। अनि एक्सपिरियन्स चाहिँ जस बवालै बवालै हुँदो रहेछ।
हुँदो रहेछ।
अनि यो प्रोसेस अहिले झन् मेन त्यो भन्दा अब यो जर्नी दामी भइरहेछ क्या।
ए अहिले जस्ट प्यारेन्टिङमा।
त्यो दामी भइरहेछ। अब उसको हरेक कुराहरू देखिरहेको छु होइन। उसको अब सानो सानो अब त्यो ए, बुढीले ठ्याक्कै कल गर्दैछ। त्यो
अङ्गनीले चस्मा छोडेछ नि त, चस्मा लिन आउनु नि त।
म त्यही लिन आउँदैछु।
ए अनि है
बाहिर आइदेऊ न।
ए हुन्छ।
ल
फेरि मेरो चाहिँ जहाँ जहाँ गयो त्यहाँ केही न केही छोड्ने बानी छ क्या।
ठिक छ साथी। अनि त्यही हो, जर्नी दामी भइरहेछ होइन।
ठिक छ।
अब बिस्तारै क्रल गर्दैछ, अब हिँड्छ, अब बोल्छ होइन। अनि अब उसको फेरि त्यो पछि स्कुल जाला, स्कुल पछि गर्लफ्रेन्ड बनाउला होइन, उसको अब बिहे होला, अब त्यो पछि जो सपनाहरू बुनिँदो रहेछ क्या।
ए यस्तो यस्तो हुन्छ
यस्तो यस्तो टाइपले अब।
तर अरू चाहिँ त्यस्तै हो साथी होइन, जस्तो भए पनि नेपाली चाहिँ बोल्नु पऱ्यो है।
नेपाली त बोलिहाल्छ नि यार। नेपालीको लागि उसको बाउले शिक्षा एप बनाउँदैछ नि त, बुझ्नु भएन।
त्यही त भनेको साथी। हाम्रो यहाँ यार एक दुईवटा सो यो कुराहरू ठाउँमा छ होइन, एक दुईवटा कुरा गर्नु भने साथीले यहाँ युएसमा बसेर के गरिरहेछ भन्ने कुरा पनि लाग्छ होला। अब साथीलाई चिन्ने मान्छेहरूले त चिनिहाल्छ स्पोर्ट्समा हुने मान्छेले, तर उहाँलाई नचिन्ने मान्छेहरूलाई चाहिँ म परिचय दिनु पर्दाखेरि चाहिँ कुनै समयमा नेपालको स्पोर्ट्समा चाहिँ एकदमै तहल्का मचाउने पायोनियरहरू भन्नुपर्ला होइन। सुरु सुरुमा पब्जीको गेमिङहरू हुन्छ नि, त्यस्तोमा ढुट्टो बनाउने मान्छेहरू, फर्स्ट लटको मान्छेहरू को को हुनुहुन्थ्यो त्यति बेला?
डिआरएस भयो, अनि तपाईँको हाइप भयो, अनि इएक्स भयो, एलिमेन्ट्रिक्स हाम्रो ह्युजुको भयो, जेएम ज्यानमारा भयो होइन।
नि?
सो त्यो टाइपकोहरू स्पोर्ट्सहरू पहिला पहिला भनौँ न, डिआरएस हामी जस पहिला अब केही थिएन त्यो टाइममा, अब स्पोर्ट्स भन्ने कसैलाई केही नाम निशान थाहा थिएन। जस अब एउटा पोइन्टसम्म चाहिँ ल्याइ पुऱ्यायो, त्यहाँबाट सकिएन। अब अहिले भाइहरूले राम्रो गरिरहेछ, आउने अब भाइहरूले जस नाम अझै अगाडि बढाइरहेछ, खुसी लाग्छ।
सही हो, सही हो। जस्ट इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ साथी चाहिँ डेड आइज गाइज, आम्मा मुखै लागेन यार, को फाउन्डर पनि हो अनि आफै पहिला प्लेयर पनि थियो, पछिबाट होइन अरू अरू प्लेयरहरू हायर गर्नु थाल्यो। मेरो चस्मा आउँदैछ। सो सरी भाउजू, दुःख दिएँ है तपाईँलाई।
सिग्नेचर चस्मा नै छ छोडेको अनि।
सिग्नेचर चस्मा नै हस्, thank you भाउजू, हस् धन्यवाद।
ल गयो ल,
ल यस्तै छ क्या मेरो, काहीँ न काहीँ केही न केही छोड्ने बानी छ, यो बानी सुध्रिँदैछ।
ठिक छ। अब बिस्तारै अब
त्यही हो साथीको इन्ट्रोडक्सन दिनु चाहिँ दिँदाखेरि चाहिँ त्यही हो होइन। अनि अब चिन्नेले त चिनिहाल्छ। अनि साथी चाहिँ अहिले युएस आएर चाहिँ के गर्दैछ त है, बिएससी गर्यो, नानी सानी पायो होइन, अब अरू के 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 गर्दै होला भन्ने लागिरहेको होला तपाईँहरूलाई होइन। तर गर्नु चाहिँ के गर्दो रहेछ भने थुप्रै कुरा गरिरहेछ। तर गर्दै गरेको एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ साथीले चाहिँ अब यहाँ विभिन्न एप्सहरू बनाइरहेछ। एप्स भन्दाखेरि सिक्स प्याक्सहरू टाइप्सको एप्सहरू होइन नि, फेरि एप्लिकेसनवाला एप होइन। अब त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ साथीकै मुखबाट सुनिदिनु साथी। अब एउटा शिक्षाको एप भयो, अब यो केटाकेटीहरूलाई हुन्छ नि, त्यो छँदैछ।
त्यो त त्यो छँदैछ। तर अर्को चाहिँ यस्तो छ, अब ठ्याक्कै मैले यहाँ आएको भनौँ न अब टाइम अलिकति भयो, अनि जो सबै कुराहरू देखेँ होइन, बुझेँ। अब नेपाली अब स्टुडेन्ट्सहरूदेखि लिएर काम गर्ने मान्छेहरूदेखि लिएर चाहिँ तपाईँ बाहिर आउनुहुन्छ सबैजना होइन। अब नेपालमा अब ल अब बाहिर जाने भन्यो, अब कहाँ बस्ने त होइन, काम के गर्ने त, पाउँछ पाउँदैन होइन, त्यो टाइपकोहरू चाहिँ अब धेरै देखेँ क्या। अनि अहिले पनि म यो फेसबुक पेजहरूमा भनौँ न ग्रुपहरूमा देखिरहेको हुन्छ, अहिले पनि मैले देखिरहेको छु धेरै मान्छेहरूले चाहिँ तपाईँको ठाउँ चाहियो बस्नको लागि हुन्छ नि, अब काम चाहियो भनेर हालिरहेको हुन्छ। फेसबुक सबैले चलाउँदैन, अब सबैले फेरि त्यो ग्रुप जोइन गर्छ भने हुँदैन। सो त्यसको लागि अनि एउटा जस मैले एप चाहिँ बनाएको थिएँ, अहिले अब बेटामा छ, वेब एपमा छ। अनि
त्यहाँ चाहिँ फेरि मार्केटिङ सार्केटिङ पनि भयो, सेल्सहरू होइन।
जस्तै अब तपाईँलाई बाहिर हुनुहुन्छ भने अब जस्तै कतिलाई अब फोटोग्राफरहरू चाहिरहेको हुन्छ होइन, लयरहरू चाहिरहेको हुन्छ के के को लागि, अब भिजा इस्युहरूको लागि, अनि तपाईँको अब पण्डितहरू पनि पण्डितहरू सब त्यहीँबाट क्या,
ए, पण्डितहरू पनि। ए हो, पण्डित सण्डित पनि राखिदिने।
फोटोग्राफरदेखि लिएर पण्डितदेखि लिएर तपाईँको सबै त्यहीँ क्या। अब त्यो चाहिँ फ्रिल्यान्स, अब आफै उनीहरूको जस्तै के छ भने आफैले आफ्नो प्रोफाइल क्रिएट गर्न पायो, पोर्टफोलियोहरू बनाउन पायो, अनि त्यहाँबाट उनीहरूले गर्न पायो क्या।
रेजिस्टर चाहिँ गर्नु पऱ्यो।
अनि मान्छेहरूले अब चाहिएमा उहाँहरूको अब पोर्टफोलियो हेरेर जस अब बुक गर्न पायो होइन। अनि त्यो टाइपको चाहिँ एउटा जस भनौँ न एउटा एप चाहिँ मैले बनाएको थिएँ।
अनि एपको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ काम बजार।
व्यापार।
ए व्यापार, ए सरी सरी सरी, काम व्यापार।
कामव्यापार.com हान्नुभयो भने जस तपाईँले देख्न सक्नुहुन्छ।
कामव्यापार.com। अब त्यो चाहिँ हिजो भर्खर मात्र सुरु भएको रहेछ, हिजो भर्खर होइन, हिजो भर्खर मात्र बनाएको रहेछ। अनि त्यो चाहिँ यो चाहिँ के हुँदो रहेछ, त्यो एपबाट चाहिँ मान्छेलाई धेरै निकै सहज हुने रहेछ क्या। अब कहाँ जाने, के गर्ने, कसो गर्ने, कोसँग गर्ने भन्ने कुरा चाहिँ त्यही हुँदो रहेछ होइन। अब जस हिजोबाट सुरु भएको छ, अब तपाईँहरूले आज थाहा पाउनुभयो। अब तपाईँहरू मध्येमा कोही न कोहीले चाहिँ त्यसलाई यसो एक्सप्लोर गर्नु होला होइन। वर्ष सबैलाई एकचोटि एक्सप्लोर चाहिँ गर्नु भन्छु, तर गर्नै पर्छ भन्ने पनि छैन, तपाईँहरूको इच्छा हो। अनि त्यही हो, एकदम खुसी लाग्यो यो खबर सुनेर होइन। अनि त्यही हो, अरू त के भन्नु र होइन।
काम व्यापार चाहिँ KAAM होइन, BYAPAR.com है।
डट कम हो।
कामव्यापार.com।
कामव्यापार.com है, एकदम लाभदायी हुन्छ यो चाहिँ। फेरि यहाँ मात्र होइन, पुरै संसारभरि नै जहाँ पनि हुन्छ नि। यदि तपाईँ कोरियामा हुनुहुन्छ भने, युकेमा हुनुहुन्छ भने कन्ट्री रिजन चेन्ज ट्याक्कसँग, नेपालमा हुनुहुन्छ भने पनि रिजन चेन्ज होइन त?
सब चाहिँ।
ओ त्यस्तो हुने रहेछ। साथीले यस्तै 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 कामहरू गरिरहेको रहेछ, यहाँ खुसी लाग्यो। त्यही हो है, त्योभन्दा धेरै खुसी चाहिँ म अब साथीको बेबी, त्यो कुरामा चाहिँ एकदमै खुसी छु म। अब त्यही हो भन्दै होइन, अब अरू कुरा त्यस्तै हो, धेरै यस्तो कुरा अब गऱ्यो भने फेरि मान्छे ओडी लिन्छ कि, ओडी हुन्छ नि।
ओडी पनि हुन्छ।
त्यही भएर अब चाहिँ हामी ब्याक टु एयरबिएनबी होइन, जहाँ चाहिँ म बस्छु होइन, त्यहाँ हामी जाँदैछौँ। अनि आज तपाईँहरूले सोचिराख्नु भएको होला, सिफु त जनको पनि साथी हो, आज देखिएन त भनेर तपाईँहरूको मनमा क्वेसन लागिरहेको होला होइन। प्रश्न पनि कमेन्टमा आउनु आँटेकै थियो होला होइन। तर उत्तर चाहिँ यसको के हो भन्दाखेरि चाहिँ साथी भनिदिनु त।
अब यस्तो छ, खासमा प्लानिङहरू भएको, अब हेर्नु न, अब नानी भइसकेपछि गाह्रो क्या, अब घुमघाम गर्नु, अब अलिकति नानीसँग यताउता गर्नु पनि गाह्रो भयो। अनि ऊ पनि अलिकति पर्सनल कामले बिजी छ होइन। अनि अब
भेट हुन्छ भोलि पर्सितिर।
भेट भइहाल्छ भोलि पर्सि त अभियसली होइन।
त्यही त। अनि अहिले चाहिँ हामी खास हुनुपर्ने सँगै नै हो, तर साथी पनि आफ्नो पर्सनल कामले गर्दाखेरि यतापट्टि डुल्नु परिरहेको छ। अब तपाईँहरू फेरि के हो यिनीहरू बोल्नु छोड्यो कि के हो टाइपको कोही न कोहीले सोच होइन, कोही कसै न कसैले सोचिहाल्छ क्या त्यस्तो होइन।
त्यस्तो त है।
धेरै हुन्छ अनि मान्छेको थिङ्किङ गर्ने तरिकै फरक हुन्छ नि त।
हुन्छ नि।
जस्तै अब तपाईँ हामी नै, अब तपाईँ र मेरो टाउकोमै होइन एउटा कुरा, एउटा टपिक के त्यहाँ छ भने त्यो टपिकलाई तपाईँले अर्कै तरिकाले सोच्नु हुन्छ, मैले अर्कै तरिकाले सोचिरहेको हुन्छु क्या। भने अब यत्रो भ्लगमा त धेरै हुन्छ नि त भ्युवर्सहरू। त्यही हो होइन। अब त्यो नेसेसरी चाहिँ थिएन यो कुरा अब गर्नुको लागि, तर पनि अब यसो होइन क्लियर गरिदिइरहेको। ल त्यति भन्दै अब हामी एयरबिएनबीतिर है, त्यही हो।
लाग्यौँ एयरबिएनबी।
नानी सन्चै?
हजुर एकदम सब सन्चै।
त्यो चाहिँ कहाँ हिँडेको? रेडी छ त्यो।
खै हौ पुकार चाहिँ?
ऊ
पुकार।
ए होइन, ओ छिटो गर न पुकार हो,
ए बिजी छ। भोलि।
जहिले ढिलो गर्छ। ल अब फेरि अब साथी फ्री भए पछाडि होइन हामी तिनैजना भेट्नु पर्ला अब होइन।
भोलि हुन्छ कि पर्सि हुन्छ, अब म आउँछु नि फेरि।
ल ल मेरो साथी है, ल ल साथी मजाले जानु होला होइन।
ओके साथी। ल।
ल साथी है, केही छोड्नु भएको छैन नि होइन?
ल छैन त।
ल